Hello guys, welcome to my YouTube channel Tech Chandra 2084। आज म तपाईहरुलाई लक्ष्मी सनराइज ब्याङ्कको नगद चेक जम्मा भौचर वा क्यासलाई र चेकलाई कसरी ब्याङ्कमा डिपोजिट गर्न सकिन्छ भौचरबाट त्यो भन्न गएको छु। यदि थाहा छैन भने यो भिडियो तपाईको लागि एकदमै युजफुल हुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। लौ त भिडियोतर्फ लागौँ। त्यसको लागि हामीले सबभन्दा पहिला यता कुनामा डेट हेर्नुहोला, मिति, यहाँ यो साल कति हो, म नेपालीमा भर्छु, इङ्ग्लिसमा पनि भर्न सक्नुहुन्छ वा नेपाली वा इङ्ग्लिस दुईमध्ये एउटा भर्न सक्नुहुन्छ। आज हो 2082, 2082 4 महिना 16 गते। त्यसपछि यहाँ लेख्नु होला ब्रान्च, कहाँको ब्रान्च हो, सुखर ब्रान्च। त्यसपछि यहाँ हेर्नुहोला, यहाँ क्यास हो कि चेक हो, क्यास हो भने क्यासमा ठिक लगाउनु होला, चेक हो भने चेकमा। त्यसपछि यहाँ हेर्नुहोला एकाउन्ट होल्डर नेम, यहाँ इङ्ग्लिसमा वा खातावालाको नाम, यहाँ खातावालाको नाम लेख्नुहोला, जसको नामबाट खाता खोलेको छ त्यसको नाम। त्यसपछि यहाँ भनेको छ एकाउन्ट नम्बर, यहाँ खाता नम्बर कति हो, खाता नम्बर यहाँदेखि यहाँसम्म एउटा एउटा गरेर सबै कोठामा खाता नम्बर एकदमै राम्रोसँग हेरेर भर्नुहोला। त्यसपछि यतातिर आउनुहोला, भनेको छ यदि चेक भएमा यहाँ कुनै एउटामा लेख्नुहोला, नत्र नलेख्नुहोला। यहाँ मुद्रा भनेको छ नेपाली लेखिदिनु होला। त्यसपछि तपाईहरुले यहाँ एमाउन्ट भनेको छ, यहाँ एमाउन्ट यसरी गरेर लेख्नुहोला, कति एमाउन्ट लेख्नुहुन्छ यहाँ लेख्नुहोला, जस्तै 10,000 लेख्नु। त्यसपछि यहाँ भनेको छ, यहाँ हेर्नुहोला अब नगद जम्मा गर्ने प्रयोजन, यो चाहिँ छाडिदिनु होला। त्यसपछि छ 10 लाख वा सोभन्दा बढी रकम जम्माको स्रोत, 10 लाखभन्दा बढी जम्मा गर्दै हुनुहुन्छ भने स्रोत जनाउनु पर्ने हुन्छ। त्यसपछि यो केही पनि होइन। त्यसपछि यहाँ हेर्नु होला, यहाँ एमाउन्ट इन वर्ड अक्षर रेपी मतलब अक्षरमा लेख्नु होला 10 लाख, यसरी 10 लाख यहाँ मात्र लेख्नुपर्छ। त्यसपछि यो त भएन। त्यसपछि हामीले यहाँ 10,000 हो, यो 10 लाख हो, 10,000, सरी 10,000 लेख्नु होला, मिस्टेक नगरिकन लेख्नु होला। यो मैले मिस्टेक गरेँ, तर तपाईँहरू यहाँ र यो बिना मिस्टेक गरेर लेख्नु होला। अनि यहाँ कुन कुन, यहाँ सबभन्दा इम्पोर्टेन्ट कुन नोट कतिवटा छ, जस्तै म लेख्छु यहाँ 10,000को मेरो छ भने यहाँ 8 लेख्छु, हजारको नोट 8वटा छ, यहाँ हुन्छ 8,000। त्यसपछि अनि 500को नोट 4वटा छ, त्यसपछि यहाँ हुन्छ 2,000। त्यसपछि यहाँ आएर मेरो 10,000 हुन्छ। त्यसपछि हामीले यो कम भइसकेपछि अब तलतिर आउनु होला, जम्मा गर्ने यस ब्याङ्कको खातावाला भएमा, जम्मा गर्ने यस ब्याङ्कको खातावाला भएमा यहाँ खातावालाको नाम, एकाउन्ट नम्बर, मतलब जम्मा गर्ने व्यक्ति खातावाला भएमा जुन व्यक्ति अर्को हुन्छ नि त्यो व्यक्ति त्यही ब्याङ्कमा ब्याङ्क एकाउन्ट खोलेको छ भने त्यसको नाम र खातावाला खाता नम्बर लेख्नु पर्ने हुन्छ भनिएको छ। त्यसपछि जम्मा गर्ने यस ब्याङ्कको खातावाला नभएमा परिचय पत्र किसिम, परिचय पत्र नम्बर, जारी मिति, जारी यहाँ नागरिकताको परिचय पत्र किसिम भनेको छ, नागरिकता लेखिदिनु होला। त्यसपछि परिचय पत्र नम्बर, नागरिकता नम्बर कति हो, जारी मिति, जारी गर्ने को, त्यसपछि जारी मिति, यो चाहिँ नलेखे पनि हुन्छ। जम्मा गर्नेको दरखास्त लेख्नुपर्छ, जम्मा गर्नेको नाम लेख्नुपर्छ अनि कन्ट्याक्ट लेख्नुपर्छ। बस यति तिनवटा लेखे भइहाल्छ। यो जम्मा यो लेख्नुपर्छ, जम्मा गर्नेको दरखास्त, जम्मा गर्नेको नाम, त्यसपछि सम्पर्क नम्बर, यति लेखे भइहाल्छ। यो चाहिँ नलेखे पनि हुन्छ, यो खाली छाडिदिए पनि हुन्छ। हवस् त, भिडियो मन परेमा लाइक र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हवस् त, धन्यवाद।